It's prediction day, guys. It's prediction day. Let's predict FIFA Club World Cup quarter final match and top 8 team is here, guys. Top team चाहिँ फ्लुमिनेन्स भर्सेस हाम्रो अल हिलाल छ पहिलो गेम। दोस्रो गेम भने पाल्मेरास भर्सेस चेल्सी छ। सो ब्राजिलियन भर्सेस चाहिँ हाम्रो इङ्ग्लिस प्रिमियर लिगका टिम छ। तेस्रो म्याच भने चाहिँ हाम्रो पिएसजी भर्सेस चाहिँ बायर्न। It's banger game है त गाइज। र हाम्रो लास्ट गेम भने रियाल दे माड्रिड भर्सेस चाहिँ बोरुसिया डर्टमुन्ड छ है त गाइज। यस वर्ष चाहिँ ठुला ठुला हेभीवेट मानिएका टिमहरूलाई चाहिँ साना टिमहरूले आउट गरिसकेका छन् भने केही ठुला ठुला टिमहरू पनि आउन सफल भएको छ र केही साना टिमहरू पनि, जसलाई हामीले अन्डरडग रूपमा लिन सक्छौँ, तिनीहरू पनि चाहिँ टप एटमा आइपुगेको छ है त गाइज। जसमा चाहिँ हाम्रो नाम जस्तो अल हिलाल जस्ता टिमहरू आएको छ भने पाल्मेरास जस्ता टिमहरू आएको छ र चेल्सी पनि आएको छ guys. Not surprise, is Chelsea is here. Let's predict our quarter final and for semi final है त गाइज। Let's go. पहिलो म्याच चाहिँ हाम्रो फ्लुमिनेन्स भर्सेस अल हिलालको हुनेवाला छ। फ्लुमिनेन्स चाहिँ हाम्रो ब्राजिलियन टिम हो भने अल हिलाल भने साउदीका टिम हुनु है त गाइज। फ्लुमिनेन्स भने साउथ अमेरिकन फुटबलमा एकदमै प्रभावित भएको टिम हो, जसले चाहिँ आफूलाई इन्टरलाई फालेको थियो राउन्ड अफ 16मा गाइज। इन्टर मिलान जुन चाहिँ हाम्रो यस वर्षको च्याम्पियन लिग फाइनलिस्ट थियो, उसलाई फालेर फ्लुमिनेन्स चाहिँ टप एटमा सफल भएको छ भने उता साउदीको कुरा गर्नुपर्दा र अल हिलालको कुरा गर्नुपर्दा भने उसले भने चाहिँ युरोपका one of the best team Pep Guardiola जुनका manager हुन्, जस टिममा चाहिँ अर्लिङ हल्यान्ड जस्ता प्लेयरहरू खेलिरहेको थिए, त्यस टिमलाई चाहिँ 3-4ले चाहिँ आउट गरेर चाहिँ टप एटमा आइपुगेका छन्। प्रिडिक्सनको कुरा गर्नुपर्दा मेरो प्रिडिक्सन चाहिँ ब्राजिल भर्सेस चाहिँ हाम्रो साउदी अरेबियाको गेम जो हो, यो चाहिँ मेरो विचारमा मेरो प्रिडिक्सन चाहिँ Al Hilal will knock out Fluminense 2-1, guys. It's my prediction. अलिकति स्लाइट एज चाहिँ अल हिलाललाई छ भन्छु म, किनभने उसमा चाहिँ युरोपमा खेलिसकेका प्लेयरहरू छन्। र हाम्रो दोस्रो गेमतर्फ जानु चाहिँ अघि चाहिँ भन्नुपर्दा दोस्रो गेम चाहिँ पाल्मेरास भर्सेस चेल्सीको हुनेवाला छ गाइस। What a game! Chelsea भएर पाल्मेरासले सोचे जस्तो चाहिँ हुनेवाला छैन, किन पाल्मेरास चाहिँ ब्राजिल टिम हो भने चेल्सी भन्ने चाहिँ एकदम युरोपको one of the best team हो। अहिले ट्रान्जिसन फेजमा छ र उसको नयाँ नयाँ यङ्स्टरहरूलाई साइन गरिसकेको छ, लट अफ प्लेयर साइनिङ गरिसकेको छ चेल्सीले। चेल्सी चाहिँ मलाई यो हाम्रो फिफा क्लब वर्ल्डको one of the underdog team चाहिँ चेल्सीलाई मान्छु। चेल्सीले चाहिँ लास्ट टाइम ट्रफी चाहिँ हाम्रो कन्फरेन्स कप जितेको थियो, जसमा चाहिँ हाम्रो रियल बेटिसलाई हराएर उनीहरूले च्याम्पियन बनाएका थिए। त्यसैले उनीहरू चाहिँ डार्क हर्स भन्छ यो टिमलाई, कम नसोच्नु होला चेल्सीलाई। चेल्सीले राम्रो गेम नखेले पनि उनीहरूसँग पर्याप्त प्लेयरहरू सबै छन् कि सुपरस्टारहरू, यङ्स्टर प्लेयरहरू राम्रो छ, एन्जो फर्नान्डिस प्लेयर छन् जस्ता प्लेयरहरू पनि चेल्सीबाट खेलिरहेका छन्। प्रिडिक्सनको कुरा गर्दा चाहिँ चेल्सीले चाहिँ इजी विन हुन्छ मेरो विचारमा, किनभने चेल्सी is the एकदमै अनुभवी टिम हो, जसमा ठुला ठुला स्टेडियम खेलेको उनीहरूलाई अनुभव छ, युसिएल फाइनल खेलेको र जितेको अनुभव पनि छ। So Chelsea will thrash Palmeiras मेरो विचारमा 4-1, guys, 4-1. Sad for Palmeiras and Brazil football. Next match चाहिँ हाम्रो यो सिजनको ब्याङ्गर गेम भन्छु। यो फिफा क्लब वर्ल्डको चाहिँ ब्याङ्गर गेम चाहिँ हाम्रो यो सिजन परेको छ र यो गेमलाई भन्छु, जसमा चाहिँ हाम्रो पिएसजी जुन चाहिँ हाम्रो युसिएल विनर हुन्, युरोपियन च्याम्पियन र अर्का हाम्रो युरोपियन जाइन्ट भन्छु, उनीहरू पनि च्याम्पियन लिग धेरैपल्ट जितिसकेका बायर्न म्युनिक जुन जर्मनका बेस्ट टिम हुन्, जर्मन भर्सेस चाहिँ हाम्रो फ्रान्समा हुनेवाला भएको छ। एकतर्फ भने जर्मनको बेस्ट टिम बायर्न म्युनिक खेल्दैछ भने अर्कोतर्फ फ्रान्सको लिग वानको च्याम्पियन र बेस्ट टिम पिएसजी भेट्दैछ गाइज। पिएसजी चाहिँ च्याम्पियन लिग जितेर आएपछि यता रोकिएकै थिएन। उनीहरूले पहिलो गेममा एथलेटिको म्याड्रिडलाई 4-0ले हराएको थियो। त्यसपछि हाम्रो बोटाफोगो उनीहरूले चाहिँ लस लियो, एउटा मात्रै लस लियो पिएसजीले, त्यो चाहिँ बोटाफोगोसँग आएको थियो। रोटेटेड लाइनअप हुँदा हुँदै उनीहरूले हार बेहोर्न पर्यो, बट it's sucking. तर ह्यान्ड्स अफ जुन बोटाफोगो र हाम्रो म्याच पछि चाहिँ लुइस एनरिकेले भनेको थियो, बोटाफोगो जस्तो बेस्ट डिफेन्सिभ टिम चाहिँ यो सिजन हामीले फेस गरेको थियौँ भनेको थियो, एन्ड ह्यान्ड्स अफ बोटाफोगो। र अरू भने हाम्रो उनले इन्टर मियामीलाई चाहिँ राउन्ड अफ 16मा चाहिँ 4-0ले हराएर आएको थियो र यो सिजनको फिफा क्लब वर्ल्डको वान अफ the favourite हो है त पिएसजी। त बायर्नको कुरा गर्नुपर्दा भने बायर्नले पनि एउटा मात्र लस लिएको छ, त्यो भने बेन्फिकासँग हो। बेन्फिकासँग 1-0को लस थियो बायर्नको। बायर्नको कोच कोम्पानीले कस्तो फुटबल खेलाएको छ, म कन्फ्युज छ गाइज। बायर्नसँग जुन टिम छ नि, त्यसलाई एउटा राम्रो म्यानेजर र सही हातमा पऱ्यो भने उनले युरोपमा डोमिनेट गर्नुपर्ने टिम छ। बट कोम्पानी र भर्सेस लुइस एनरिकेमा चाहिँ कसले जित्छ हामी हेर्न बाँकी नै छ। It's my prediction, guys, PSG will beat Bayern Munich 3-1, guys, 3-1.
Slightly favour for PSG because PSG have better team and better balance team भन्छु म। र हाम्रो लास्टको कुरा गर्नुपर्दा चाहिँ Real de Madrid, European giant Real de Madrid र बोरुसिया डर्टमन्ड गाइज। रियाल दे म्याड्रिड र बोरुसिया डर्टमन्ड म्याच चाहिँ हामीले धेरै हेरिसकेको छौँ। लास्ट टाइम च्याम्पियन लिग रियल म्याड्रिड जित्दा पनि फाइनलमा डर्टमुन्डलाई हराएको थियो। डर्टमुन्डलाई यदि ट्रफी जित्नबाट सधैँ पनि कुनै टिमले रोकेको छ भने त्यो भने चाहिँ हाम्रो रियाल दे माड्रिड हो गाइज। किनभने च्याम्पियन लिग फाइनलमा जहिले भेट हुन्छ, सेमी फाइनलमा जहिले भेट हुन्छ, जहिले रियल म्याड्रिडसँग हार बिहोरिरहेका छन्। बोरुसिया डर्टमुन्डको टिमका चाहिँ टिमहरू एकदमै राम्रो छ, एकदमै ब्यालेन्स टिम छ, बट रियल म्याड्रिड भने उता हेभी फेभरेट र हेभी लाइनअपमा उत्रिनेवाला छ। यो गेममा चाहिँ किलियन एम्बाप्पे पनि ब्याक भइसकेको छ। जुन फर्ममा चाहिँ गोन्सालो गार्सिया पनि छ नि गाइज, यो गेममा चाहिँ रियल म्याड्रिड चाहिँ मेरो अहिले स्लाइटली फेभरेट हो। नयाँ कोच जाबी अलोन्सो आइसकेपछि रियल म्याड्रिडको फिलोसफी र प्लेइङ सिस्टम अलिक चेन्ज भए तापनि रियल म्याड्रिड भने रियल म्याड्रिड हो, किनभने उनीहरूको मेन्टालिटी र डिएनए नै छ कि लास्ट मिनटसम्म चाहिँ लड्ने भनेर। यो म्याचमा एउटा राम्रो कुरा हेर्न हामीले छुटाउन पाउने भएका छौँ, छुटायौँ, किनभने जुड बेलिङहामको भाइ चाहिँ बोरुसिया डर्टमुन्ड खेल्छन्। दाजुभाइको क्ल्यास हुन्थ्यो, ब्रदर भर्सेस ब्रदर क्ल्यास हुन्थ्यो, बट जुड बेलिङहामका भाइले चाहिँ अस्ति दुईवटा येलो कार्ड लिएर चाहिँ यो म्याचमा सस्पेन्ड हुन पाएका छन्। स्याड फर his brother है त गाइज। यो म्याचको कुरा गर्नुपर्दा भने यो म्याचमा चाहिँ जाबीले कस्तो लाइनअप खेलाउँछ भन्ने म हेर्न चाहन्छु, किनभने बोरुसिया डर्टमुन्ड पनि ब्याक थ्रीमा खेल्छन्, प्रायः ब्याक थ्रीमा खेल्छन् र रियल म्याड्रिड पनि यदि ब्याक थ्रीमा उत्रिनु भयो भने चाहिँ यो चाहिँ घमासान युद्ध जस्तै हुनेवाला छ म्याच। यो म्याच चाहिँ जाबी अलोन्सो चाहिँ लास्ट टाइम बायर लेभरकुसन चाहिँ हाम्रो जर्मन बुन्डसलिगामा पनि भिडेको थियो, बोरुसिया डर्टमुन्ड छ। जाबी अलोन्सोले चाहिँ बोरुसिया डर्टमुन्डलाई राम्रोसँग चिनेको होला, उसको ट्याक्टिक्सहरूलाई सबैलाई बुझेको होला। So it's my prediction guys, Real de Madrid will knock out Borussia Dortmund and reach semi final है त guys. It's my prediction. Goal nil चाहिँ हाम्रो it's 4-2 guys, it's 4-2 high scoring match हुनेवाला छ, किनभने किलियन एम्बापे पनि ब्याक भइसक्यो र जाबी अलोन्सोको फिलोसफीमा खेल्दाखेरि रियल जेलअप भइसक्यो। जति खेल्यो त्यति राम्रो हुँदै गइरहेछ रियल म्याड्रिड गेम। सो यो गेममा चाहिँ इम्पोर्टेन्ट प्लेयर र वाच आउट प्लेयर भने मलाई गोन्जालो गार्सिया भन्छु म, किनभने यो यङ्स्टरले चाहिँ फिफा क्लब वर्ल्ड कपमा तहल्का पिटिरहेको छ र रियल म्याड्रिडलाई एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट म्याच जिताइरहेको छ। यो फिफा क्लब वर्ल्ड कुरा गर्नुपर्दा भने रियल म्याड्रिडले एउटा ड्र मात्र लिएको छ, अल हिलालसँग ड्र खेलेको छ भने उता बोरुसिया डर्टमुन्डले पनि एउटा ड्र खेलेको छ, जुन चाहिँ फ्लुमिनेन्ससँग आएको थियो। लास्टमा चाहिँ रियल म्याड्रिडले अस्ति राउन्ड अफ सिक्सटिनमा युभेलाई 1-0 हराएको थियो भने चाहिँ हाम्रो बोरुसिया डर्टमुन्डले चाहिँ 2-1ले सर्जियो रामोसको टिमलाई जितेर आएका थियो guys. That's that guys. If you are really enjoy my video and Real Madrid will beat Borussia Dortmund if you think, then please like, comment and subscribe है त guys. Let's go, bye bye. It's my prediction. Bye bye.